नमस्ते सम्पूर्ण मेरा दर्शक महानुभावहरूमा। आज भने दोहा कतारको दोहा स्थित राजधानीमा छौँ हामी र राजधानीबाट प्रत्यक्ष प्रसारणमा तपाईँहरू सबको सामनेमा छु म नवीन केसी गाउँले लगायत मेरो साथमा अन्य मित्रहरू पनि हुनुहुन्छ। दिनभरिको घाम, जाडो र हावाको वेगसँग तपाईँको रुमलिएको जिन्दगीलाई बेलुकी एउटा चियाको सुस्तीसँग आरामदायी बनाउन र तपाईँको जीवनभित्र केमिकलले आक्रमण गरेको एउटा बिलोनासँग प्राकृतिक जीवनको आनन्द अनुभव लिन सक्ने त हामीसँग जुन एउटा प्लेटफर्म छ, त्यो प्लेटफर्ममा चाहिँ तपाईँलाई म हार्दिक सम्मानका साथ नमन गर्दछु र तपाईँहरू आउनुहोला, पछि सर पनि हुनुहुन्छ। र तपाईँहरू सबैजनालाई चाहिँ एउटा मात्र राम्रो प्लेटफर्म हो यो। र यहाँ तपाईँहरू सबैजनालाई राष्ट्रवादी नेपालप्रतिको प्रेम, आफ्नो राष्ट्र निर्माण अभियानमा सम्पूर्ण नेपालीहरूले निभाउनु पर्ने भूमिका र तपाईँ हामीले देशले के दियो त भन्दा पनि हामीले देशलाई के दियौँ त, हामीले जुन एउटा बच्चा बचेरा चराचुरुङ्गीले पनि आफ्नो नानी बाबु छोराछोरी र बच्चाहरूको त सेवा गर्छ नै, गुड बनाउँछ, बच्चा पैदा गर्छ, फुल पार्छ, विभिन्न प्रकारको प्राकृतिक नियमहरू त चराले, मुसाले, होइन, विभिन्न जनावरले पनि गर्छ। तर आफू बाँचिसकेपछि राष्ट्रप्रतिको योगदान, देशप्रतिको हामीले निभाउनु पर्ने भूमिका, परिवारप्रतिको समीपत्व र तपाईँको राष्ट्रप्रतिको प्रेम तपाईँ हामीले कुन आधारबाट चाहिँ देशलाई हामीले के दिइरहेछौँ त, देशमा तपाईँ हामी जस्ता वीर पुरुषहरूको आगमनले देशलाई के फाइदा भएको छ त भन्ने विषयमा तपाईँ आफैले आफैलाई प्राउड गर्नुपर्छ, तपाईँ आफैले आफैलाई सम्मान गर्नुपर्छ, तपाईँ आफैले आफैलाई देशको लागि केही गर्ने एउटा बाटो हामीसँग छ। त्यो बाटोमा तपाईँ डाइरेक्टली हामीसँग कम्युनिकेसनमा आउन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले मोबाइल नम्बर राखिदिएको छु र अहिले पनि तपाईँले टिप्न सक्नुहुन्छ, nabinkcbhattarai@gmail.com तपाईँ अनलाइन हटलाइन आउन सक्नुहुन्छ भने डाइरेक्ट मोबाइल नम्बरमा चाहिँ तपाईँ +974 66875496 इन्टरनेसनल नम्बरमा हुनुहुन्छ भने अरब कन्ट्रीमा बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ +97431151460मा डाइरेक्टली सम्पर्क गरेर हाम्रो देशको उत्पादनलाई विश्व बजारमा पुर्याउने अभियानमा तपाईँ पनि सँगसँगै सहयात्रा गर्न सक्नुहुनेछ। त्यसको लागि मैले तपाईँहरूलाई के गर्नुपर्छ, कुन प्रकारको सहयोग गर्नुपर्छ, कसरी तपाईँहरूलाई सहयोग गर्नुपर्छ, त्यसको लागि म चाहिँ सदैव तपाईँहरूको साथ।